बोलाउ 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 न। उसले चाहिँ मङ्कीलाई बनाना दिइरहेको छन्। गोविन्द ब्रोले चाहिँ कोसीको पानी कमण्डलुमा भरिसक्नु भएको छ। यो पानी चाहिँ एकदमै राम्रो मानिन्छ क्या। कोसीको चाहिँ पानी भनेको चाहिँ 7वटा चाहिँ कोसीहरू मिलेर बनेको पानी हुन्छ, त्यसैमा पनि एकदमै शुद्ध एकदमै राम्रो पानी भनिन्छ। अब यो जल चाहिँ गोविन्द ब्रो जल कहाँ पुग्छ?
अमेरिकामा जाने रहर छ, अब हेरौँ।
अमेरिका जाने जल हो। हेर्नुहोस् है, भाडामा चाहिँ शुद्ध पानी, कोसीको पानी अमेरिका लाने भनेर चाहिँ गोविन्द ब्रोले भरिसक्नु भएको छ। यतापट्टि नोलेनलाई शुद्ध बनाइदिनु हुँदैछ। अब हामी चाहिँ माथि यहाँ चाहिँ शुद्ध भएर मन्दिरतर्फ प्रस्थान गर्नेछौँ पूजाआजाको लागि। हेर्नु त गोविन्द ब्रो, यो चाहिँ आफ्नो पुर्खा पितृहरूलाई चाहिँ सम्झेर होइन, यहाँनिर विभिन्न पिण्ड सिण्ड त्यो दिने भन्छ नि, त्यो चाहिँ सबै यो एरियामा हुन्छ क्या। कोसीमा आउने है, शुद्ध हुने, नुहाउने धुवाउने, त्यस पछाडि चाहिँ यतापट्टि साथीहरू यो दृश्य देखिराख्नु भएको होला। आफ्नो पुर्खा पितृहरूलाई चाहिँ सम्झेर चाहिँ यहाँ आएर पवित्र स्थल हाम्रो बाह्र क्षेत्रमा आएर चाहिँ उहाँहरूले चाहिँ पिण्ड दिने, श्राद्ध गर्ने, पूजा गर्ने गर्नुहुन्छ है।
शान्ति शान्ति।
गोविन्द ब्रो, यो चाहिँ ग्रह दशा शान्ति गरेको नि। जय शम्भु। के छ गुरु, ठिक छ? राम्रो छ नि? भजन कीर्तन गरिराख्नु भएको छ? यता चाहिँ गुरु भजन कीर्तनतिर चाहिँ मस्त हुनुहुन्छ साथीहरू।
सर्व अरिष्ट शान्ति भवतु सर्वे कुलाग्रह सबैको अरिष्ट शान्ति हुन्। कुमो खोला हो क्या घर? कुन खोला हो तपाईँको?
हाम्रो उता कालीगण्डकी खोला।
कालीपट्टि हो
कालीगण्डकी हजुर, मुस्ताङ जाने बाटोमा हो।
होइन? के त्यो टोलको नाम भने हुन्छ नि।
ए अझ मेन गाउँ त उता दोबा भन्ने ठाउँ हो।
हो, दोबा त माथि भयो नि।
हजुर माथि हजुर, तर हामी बस्ने उ गर्ने सबै बेनी।
हो, यता दिदीले खतरा सेल बनाइराख्नु भएको रहेछ साथीहरू। बाह्र क्षेत्रको सेल है। दिदी कसरी हो?
होइन नि हौ, हामी पनि पूजामा आएको नि।
ए पूजा गर्न चाहिँ आउनु भएको? ए पूजा गर्न आउनु भएको, यहीँ कार्यक्रम सुरु गर्नुभएछ सेलरोटीको। राम्रो राम्रो सेल बनाइराख्नु भएको छ, पूजाको लागि रहेछ है यो चाहिँ। कहाँबाट आउनुभएको दिदी? दमक? दमकबाट आउनुभएको रहेछ पूजाको लागि चाहिँ। यता तल पूजा पनि चलिरहेको छ, सेल बनाइराख्नु भएको रहेछ। यतापट्टि गोविन्द ब्रो छिरिसक्नु भएको छ ढुङ्गा उचाल्नलाई क्या।
ढुङ्गा यसरी उचाल्ने
यहाँ चाहिँ साथीहरू यो ढुङ्गालाई उचाल्ने हो। अब यो ढुङ्गा जसले उचाल्न सक्छ त्यो चाहिँ एकदम लक्षणको मान्छे हुन्छ भनिन्छ। गोविन्द ब्रोले चाहिँ होइन होइन ब्रो, यो यहाँ एउटा हात, अनि त्यस पछाडि यहाँ एउटा हात, त्यसलाई जुरुक्कै त्यो ऊभन्दा माथि लानु परेन।
कसरी यस्तो गरेर
हेर्नु है, ऊ जुरुक्कै उचालिदिनु भयो। मान्छे चाहिँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ क्या हाम्रो गोविन्द ब्रो चाहिँ।
भाग्यमानी त सबै भयो।
नलेन तिमी सक्छौ?
Try, let's try.
सक्दैनौ। नलेनले ट्राई गर्दैछन्।
म भन्दा पनि बढी सपोर्टिभ हो के।
अब यो उचाल्ने मान्छे हत्तपत्त जसले पाए त्यसले सक्दैन क्या साथीहरू। यो चाहिँ जुरुक्कै उचालिदिनु भयो हाम्रो नोबेल ब्रो, के अरे गोविन्द ब्रोले।
नोबेल दिदी त्यो
उसले नोबेलले पनि बाबाको सहायताले उचाले।
एउटै हो आमा,
आमालाई चाहिँ फेरि सहयोगै चाहिने रहेछ।
ए दुइटा पनि सहयोगै होला, आमालाई पनि देऊ।
जय धरनी जय बराह, धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाममा चाहिँ पूजाआजा गरेर चाहिँ निस्किँदैछौँ। हाम्रो दर्शन कम्प्लिट भयो है। यतापट्टि नोलेनले सेक्रेटमा भगवान्सँग केही कुरा मागेका छन्। गोविन्द ब्रो, राम्रो भयो नि?
हजुर ए एकदम राम्रो, मन शान्त भयो,
हामीले चाहिँ आज फेरि मेन पुजारी बालाई पनि भेटाइयो मन्दिरमै, उहाँले सहयोग गर्नुभयो पूजा गर्नको लागि।
भेटायो, सेक्रेट पूजा गर्न पाइयो,
र सेक्रेट छ एउटा चाहिँ यहाँनिर मूर्ति साथीहरू, हाम्रो चाहिँ पाथिभराको, या सरी हाम्रो चाहिँ बाह्र क्षेत्रको धाममा त्यो सेक्रेट चाहिँ मूर्ति हेर्ने अवसर पनि मिल्यो। श्री बाराहको मूर्ति एकदमै राम्रो।
खासले हेर्न नपाउँदो रहेछ नि त्यो।
यो कसैले हेर्न पाउँदैन है। फेरि हामीले चाहिँ विशेष रिक्वेस्टमा टाढाबाट आउनुभएको साथीहरू छ भनेर चाहिँ रिक्वेस्ट गरेर गुरुले देखाइदिनु भयो। एकदमै राम्रो दर्शन भयो। साथीहरूलाई पनि फ्युचरमा बाह्रको चाहिँ दर्शन गर्न मन छ भने आउन सक्नुहुन्छ। एकदमै पवित्र स्थल, एकदमै राम्रो स्थल। अब हामी लाग्यौँ होइन त गोविन्द ब्रो?
हजुर हजुर।
आजको लागि चाहिँ साथीहरू छुट्यौँ होला। See you then, bye साथीहरू। नरेन से bye, Gobin bro bye,
अब अर्को अब चाहिँ हामी पोखरा गएर फेरि पोखरामा धेरै
bye bye. हाम्रो नेक्स्ट दर्शन चाहिँ मुक्तिनाथको हुनसक्छ है, सेक्रेट फेरि भनिराखेको साथीहरूलाई।
सक्छ। गलेश्वरको त भइहाल्छ, गलेश्वरमा शिवजीको गर्नु परिहाल्यो बेनी गएपछि होइन।
हजुर हजुर।
मुक्तिनाथको चाहिँ let's hope for the best.